हेलो सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो साइकल र्याली हुँदैछ। आज धेरै दिनपछि भिडियो हालेको थिएन। आज चिसो चिसो, ए चुप लाग्न, चिसो चिसो मौसम छ, त्यही भएर आज हाम्रो साइकल र्याली हुने जस्तो छ। हाम्रो साइकल फेरि सबैभन्दा ओन टेस्ट मेरो छ साइकल। ऊ त्यो टुकुडी भएको साइकल मेरो हो। अब टुकुडीवाला मेरो साइकल हो।
2010 मोडेलको पाउन सक्नुहुन्छ एकदमै फ्रेस कन्डिसनमा।
अब ओहो, तपाईँलाई म एकदमै आज म तपाईँलाई एकदमै साइकल सोरुममा ल्याइसकेको छु।
हेर्नु सक्नुहुन्छ, हल्लाएर पनि नहल्लिने।
आज के गर्ने भन्दा तपाईँलाई म आज साइकल कति कतिकोमा बेच्ने भनेर देखाउन गइरहेको छु।
बाइक लिऊ न, क्रस फायर,
तपाईँहरू देख्न सक्नुहुन्छ, यो 2023 मोडेल 4B मात्र 21,520 रुपियाँ।
cross fire one test
त त्यसै गरी तपाईँहरू अर्को देख्न सक्नुहुन्छ, यो त तपाईँलाई जति सामानहरू पनि अट्ने, केही सामान लिन जानु पऱ्यो भने टेन्सन नहुने 2022 मोडेल मात्र 25,000 यो हो। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ एकचोटि इन्जन खोलेको सेकेन्ड ह्यान्ड हो, तर धेरै राम्रो नभए पनि तपाईँहरूले चारो सारो बोक्नको लागि एकदम पर्फेक्ट साइकल, निलो साइकल, निलम कम्पनीको साइकल देख्न सक्नुहुन्छ मात्र 7,520 रुपियाँको फ्रेस कन्डिसनमा छ।
एकदम फ्रेस कन्डिसनमा छ हजुर।
ऊ मालिक त्यही हो। अर्को देख्न सक्नुहुन्छ फुलचनको साइकल ल्याएको जस्तो, फुलचनको ठुलो बुवाको छोरो।
देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अलि धेरै नभए पनि इन्जिन चाहिँ त्यसको खोलेको होइन, होइन।
के यसको आवाज आउँछ, इन्जन चाहिँ नयाँ हो यसको चाहिँ। त्यसपछि अनि तपाईँको लास्ट भनेको यो 2023 मोडेलको साइकल हो। यो कुन कम्पनीको भन्दाखेरि त्यही कम्पनीको साइकल हो।
यो इन्जिन खोलम खोलम भन्छ।
ओहो, हाफ इन्जन खोलिसकेको रहेछ साथीहरू। यसको चाहिँ हाफ इन्जन खोलिसकेको छ। अब त्यो चाहिँ ऊ हुन्न, तपाईँहरूले सबैभन्दा एकदम फ्रेस देख्न सक्नुहुने भनेको साइकल चाहिँ यही हो है। एकदम ताजा नयाँ, एकदम 2024को जति पनि 5 किलो स्याउ राखेर हिँड्न मिल्ने, बर्खाको सिजनमा 5 किलो घोङ्गी पनि अट्ने, एकदम साइकल एकदम उमा छ। अब चाहिँ हामी ए हे यता पनि रहेछ, दुईवटा टोकरीवाला रहेछन्।
मेरो पनि त अर्को छ, मेरो पनि त अर्को छ।
अब चाहिँ हामी यो साइकल उमा जान लागेछौँ, आज साइकल चलाउन जाँदैछौँ, त्यही भएर अब मोडिफाईवाला पनि छन्।
मेरो साइकल फेरि मोडिफाई पनि गरेको नि त, त्यो हरियो यता यता हरियो
हामी चाहिँ अहिलेलाई गइहाल्यौँ अब साइकल चलाउन। सर तपाईँलाई जङ्गलभरि कैलाशीभरि म यो साइकल चलाएको देखाउँछु ल साथीहरू। आज साइकलमा घुम्न कति मजा आउँछ भनेर तपाईँलाई देखाउँछु। हरियाली मौसम, मस्त साइकलमा। अब हाम्रो ग्याङ तयार भइसक्यो, अब हामी चाहिँ निस्क्यौँ ल।
सक्नुहुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ
इन्जिन खुलेको छ।
गियर फँसेको छ हाम्रो अब यो बाइकको गियर फँस्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै दिनसम्म नचलाएको कारण आज एक्कासी चलाउँदाखेरि यो साइकलको गियर फँसेको छ।
अनि यहाँ आइसकेका छौँ ग्यारेजमा।
आउनु त ग्यारेजवाला यहाँ आउनु त, एकदम आन यता, आन यता, एकदमै टिकुनियाका अनुभवी नेपाली बोल्न आउँछ,
को ग्यारेज होला त्यहाँ? Nothing, nothing.
Nepali बोल्न सिकिहालेछन् आजभोलि। टिकुनियाका एकदम अनुभवी मिस्त्रीले पनि हामीले लिएर घुमिरहेछौँ आज। आज भनेको चाहिँ अहिले पानी पनि प्लास्टिक ल्याइस्,
प्लास्टिक नि त
अहिले प्लास्टिक ल्याउ त एउटा।
के भन्दा दादा?
ऊ अहिले मोबाइल भिज्यो भने अहिले
वान टेस्ट मोबाइल
कि म त घोङ्गी ल्याउने भने।
घोङ्गी त अघि ल्याइसक्यौँ।
ए घुङ्गी त्यहाँ बजारलाई उ गर्न लाने हो कि
अब
कविले पिठा खाने विचार गर्नु।
चाहिँ हामी सर जाँदैछौँ है साइकलमा।
बेलौती खाने।
हामी चाहिँ एकदम अफरोड राइडिङ गरिरहेछौँ है। सबले आफ्नो आफ्नो यहाँ कला देखाउ। खै कबिरको कला केही छैन।
म त्यसो पातै
साइकलको स्ट्यान्ड देखाऊ भने एउटाले पादेर छोडिदिन्छ। वा खै अनिस रोक त। अनि अनिसले त अहिले खै अनिस एकचोटि यसको त
साइकल बिगाउने यही मान्छेको हात।
वा एक फुट उडाइदिएछन् अगाडि पछाडिको। अब यो देखे त कबिरको त केही छैन होला, फेरि अर्कोले पछाडिको मात्रै उडायो। वा फेरि मोबाइल समाउनु परेर पनि ऊ भएछ साथीहरू। तिम्रो यस्तो यस्तो लाइन लागेर एकचोटि म यता अलि यता यस्तो लगाऊँ न सबै देखिने गरी। सुनिल यसरी के सबै देखिने गरी। हामी चाहिँ यो हम लोग पहुँच गए घनघोर जङ्गल में, जङ्गल के बीच में। क्यामेरा हेर्छु ल, एकदम जङ्गलको बिचमा पुगिसक्यौँ। यो भनेको एकदम मजा आउँदो रहेछ साथीहरू। अब भोलिदेखि हामीले के योजना बनाइसक्यौँ भनेपछि यतिखेर नै बिहान नै भुरीगाउँ हुँदै आम्बासा हुँदै अनि हामी घर आउने योजना बनाइसकेका छौँ। पुरै साइकलमा मजा आउँदो रहेछ।
रमेश उता उता जाऊँ न।
उता राइट हान्दै गइदिउँ न।
होइन उताबाट नजाउँ, धेरै नजोसिने। अब एकचोटि म उडाउँछु साथीहरू।
खतरा
म फेरि यिनीहरूले अरूमा जित्यो भने म फेरि एउटा कुरामा एकदम उ छु क्वाक
च्याट्ट कट्टु गर्नेमा पर्ने म रमेश दालाई पनि उडाउनु।
नै उल्टो मुखी चलाइदिन्छु म साइकल साथीहरू होइन।
तर के देखाऊँ भनेर मात्रै हो।
सकिन्छ क्या हो।
अहिले यहाँ चहरमा हुन्छ अहिले, ऊ त्यहाँ मान्छे कटेपछि अहिले मैले उल्टोमुखी चलाइदिन्छु साथीहरू। अब हाम्रो ऊ भइसक्यो साइकल सोलो कसले चलाउने भन्ने एकदम कम्पिटिसन हुँदैछ। मैले चाहिँ यिनीहरूलाई जित्दिने योजना बनाइरहेको छु। ए छिटो आऊ बे, यहाँबाट हुन्छ अहिले, यहाँनिरबाट हुनु पर्यो। ब्रेक नहुने नाथेहरू पनि छन् यहाँ। यहाँबाट कहाँनिरसम्म जाने? ऊ त्यो गोबरसम्म कोटिलो पुग्छ है, हुन्छ ऊ त्यो।
कौना गोबर? यहाँनिरको यो अगाडि
फेरि उता उता जान पाइन्न है, घुमाएर नत्र फेरि ऊ पछाडि गएर फेरि आउला। एक दुई दिन भनौँ। अब हाम्रो चाहिँ सोलो साइकल रेस हुँदैछ। कान बराबर लाइनमा लाग्न,
यहाँ ठोकाइदिन्छु म उता कुनामा लाग्छु खै त।
उता लाग अलि, होइन अलि यहाँ आऊ त, यहाँ आऊ न।
त्यसलाई भिडियो बनाउनु दिनु न त्यसलाई, यसलाई सुनिललाई।
अब हाम्रो चाहिँ कम्पिटिसन भन्ने कम्पिटिसनै हुन्छ, अलि फाटो फाटो अहिले त्यो जोटाउनु पाइन्न। यहाँ अब कसले साइकल स्लो ऊ त्यो गोबरमा पुगाउँछ भन्ने, ऊ त्यहाँ एकदम छ गोबर एउटा, ऊ त्यो बाटोको है भन्ने भइरहेछ। हाम्रो चाहिँ मोबाइल समातिँदैछन्। अब चाहिँ ल है, ल्याएर देखाइदेऊ है हामीलाई अलि अगाडिबाट।
धन्यवाद।
क्यामेरा अनै छ हेर त, अलि अगाडिबाट। 1 2 3 भन्छु, चढाइहाल्ने है खुट्टा। 1 2 3।
उठ्न पाइन्छ कि नै?
पाएन।
पाइएन।
म त आफू पनि हुन दिन्न, अरूलाई पनि हुन दिन्न।
के हो त, गिराएको त मानिन्न नि त। ए पर्ने गइसक्यो है।
दाइ आऊ।
ए साइड लगा, पर्ने साइड लगा।
गयो कबीर पनि गयो दाइ, कबीर पनि त्यो धेरै बाहिर गयो।
फर्स्ट देख्यौ देख्यौ,
कहाँ दाइ अगाडि पुग्नु पऱ्यो नि। दाइ म गएको छैन।
तेरो देखिसकेको म होइन, म फर्स्टै भइसकेँ।
रमिलान जानुभयो। रि दाइ, रि दाइ, रि रि। सेकेन्डमा छु दाइ म त, अरू सेकेन्ड म दाइ, म त्यही लाइनबाट आएको थिएँ।
म फर्स्ट भइसकेँ, हुन्न त्यो, म फर्स्ट भइसकेँ, सकियो कुरो, सकेन म जति। ल धन्यवाद ल।
खै फर्स्ट उनीहरूलाई किन्ने भन्नु।
यस्तो कुराको त फर्स्ट हो साथीहरूमा। हाम्रो चाहिँ सोलो हुँदा हुँदा स्पिड भएको थियो, स्पिडमा पनि फेरि फर्स्ट आइदियो साथीहरू।
मलाई त बाजे रोकेर के भन्नु थाहा छैन। नबौला गरे धीरे धीरे हिँड गरे बाजेको।
हामी चाहिँ हजुरबाले रोकिरहेको छौँ। अब
होइन बाजे अरू कोहीलाई रोकिराख्नु छ।
हजुरबा डरले ऊ गर्छ लाग्नु त।
नबौला ढिलो।
अब चाहिँ
अफरोड फेरि मलाई लास्टै ओभर मन पर्छ।
अफरोड थियो, अफरोडमा क्वाक पारेर जित्यो साथीहरू।
होइन दाइ, यता हेर्नु, म त यता गएँ।
अब चाहिँ
बाटो छ यहाँ। म यहीँदेखि गइदिउँ? के सोचेको हामीलाई? के सोचेको के? के सोचेको के तिमीहरूले हामीलाई?
गइसक्यो साथीहरू। साथीहरू उताबाट हराइसके। हाम्रो मभन्दा मलाई छोडेर साथीहरू एकदमै बेहोस भइसके अगाडि आएर। सब सुतेछन्, सब उत्तानो परेर। तपाईँहरू देख्न सक्नुहुन्छ, साइकल चलाएर बेहोस एक, अर्का बेहोस राम, फुलचनका भतिजा को गिर्यो?
उठ्नै नसक्ने हालतमा छ भने
होइन
यो यस्तो नभए
यस्तरी के दाइ, यस्तो गर्नु दाइ, यस्तो स्पिडमा आएको थियो नि, अगाडिको ब्रेकै लाग्दैन फेरि, झ्याप्प ब्रेक हाने सरेर
अगाडि ब्रेक हान्थ्यो। कस्तो नमजाले गिरे म गिर्न लागेको थियो पहिला पोइन्टको यो अट्क्याएर त्यहाँ।
सोलो चलाएर।
म हजुरबाले रोकिरहेको साथीहरूको यस्तो हालत भइसक्यो। हाम्रो चाहिँ आज साइकल जति एकदम चिप्लो
झर्ने डर लाग्छ।
बाटो छ।
पछाडि ब्रेक हान्न। दाइ दाइ
गद्दी अर्कै पाल पार्देला जस्तो भइसक्यो। डह्रो योमा त रफ्तार ल्याएर तेर्सो बनाएर सुई लामो चिप्लिन्छ होला यार होइन।
त्यही फाला गइहाल्छ त।
हाम्रो चाहिँ एकदम साइकल ग्याङ सिङ्गल सिङ्गल भएर मजा भयो होइन। आज यसरी अनुसन्धान गर्ने हिँडिरहेछौँ, के कहाँ भइरहेछ, च्याउ कता फलिरहेछन् भनेर हामी अनुसन्धानमा छौँ। तर अलि सिमसिम सिमसिम पानी परिदियो कि। फेरि हामी अब आफ्नो बाटोमा आइसक्यौँ। एकदम त्यो चोरी बाटो थियो, त्योबाट हामी आफ्नो बाटोमा आइसकेको अवस्था छ। आज हाम्रो चाहिँ 15 किलोमिटर यात्रा थियो साइकलमा। यो
यो हाम्रो यस्तै गरेर फेरि हाम्रो दाइ हाम्रो यस्तै गरेर
यस्तो यस्तै गर्दै 15 किलोमिटरको यात्रा थियो। आज यो मिनी भेलेज साइकलमा 15 किलोमिटर यात्रा गर्ने भनेर हाम्रो प्लान भएको थियो।
कानो यसरी नेपाल टुर गर्ने प्लान छ।
15 किलोमिटर पुगिसक्यौँ साथीहरू।
एक दाइ म यहाँ
अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। यस्तो स्वादले हरियो देख्न सक्नुहुन्छ तपाईँहरू, चारैतिर पुरै हरियाली छ, पुरै हरियाली छ। यस्तो हरियालीमा हामीसँग विभिन्न देशका राइडरहरू हुनुहुन्छ।
आफ्नो नाम नि काट।
चिनिसक्नुभयो होला तपाईँहरूले कुन देशका हुन् भनेर। म त अलिअलि गोरै छु, तर के गर्ने, घोङ्गी टिप्न जाँदा जाँदा कालो भइसकेँ। टन्टन हाम्रो चाहिँ मौतका कुवा भेटाइदियौँ, मौतका कुवा साइकल स्ट्यान्ड गर्ने ठाउँ भेटाइसक्यौँ। हाम्रो चाहिँ जसले यसको कामै रहन्छ। चारवटा साइकल सुइँ कुदाउनु एकचोटि,
कुदा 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 कबिला बनिदिनु, हामी चारजना हारौँ न।
केटाहरू फेल भइगयो कि। हाम्रो मौतका कुवा सुरु भइसक्यो, गेम सुरु भइसक्यो। खाल्डो सानो छ, चारवटा साइकल कुदाउने भन्ने भइसकेको छ। अब हाम्रो क्यामेराम्यानलाई हामी मोबाइल दिन चाहन्छौँ। वान हाम्रो एउटा अलि साइड लगा एउटा हार खाइसकेका छन् एउटा गुना भाइले।
अहिले त हार मानिसले
ल पकड बाबु, टच हुन्न अहिले फेरि।
अघि सुरुमा को छिरेको? अघि सुरुमा तपाईँ छिर्नु त।
म छिर्छु ल। गराइराख न।
बन्द भएको थियो। ए पछाडिको अलि ढङ्गला
ब्यारिङ फेल होला दाइ।
अलि छिटो के आएर ब्यारिङ फेल।
यत्रो खाली छ मा।
उताबाट रफ्तार आइरहेछ।
ए छिटो ब्यारिङले छिटो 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 छिटो।
मेरो पछाडि, मेरो पछाडि कुद कुद कुद। मत कुकुवा कुना चक्कर लाग्यो।
विनर
म त के देखिरहेको छु आम्मा कसम दाइ।
यता ल्याए त विनरलाई देखाइदियो त,
सेकेन्ड विनर पनि देखा न। दाइ मलाई विराटले पछाडि
देख्न सक्नुभयो विनर।
Winner second third last first.
हानेर हो। ओए विनर man हो।
अब फेरि मैले चक्कर लागेको। अब चाहिँ हाम्रो टक्क यसरी मुखी साइकल चलाउने हुँदैछ ल साथीहरू। म पुगाइन्छ आजकल चलाएर, धेरै वर्ष भइसक्यो साइकलमा हिँडेको छैन। हाम्रा मदको कुवा त्यो खाल्डो यस्तो देखिन्न, खै कसरी देखिन्छ, तर मस्त मजा आएको थियो। अब चाहिँ कहाँ पुगाइदिउँ चलाएर, डबल पनि चलाइदिन्थेँ म त पहिला, अहिले पनि सक्छु डबल त। अब म चाहिँ लागेँ ल, उल्टा मुख साइकल चलाइदिन्छु यस्तो। ल पकड त सब, पहिला प्रतिद्वन्दीहरूलाई देखा न यताउता। आऊ अनि
कोसिस नकर्ता, देखता इधर देखता।
1 2 3 गरौँ, त पनि आइस अगाडि अगाडि है।
एक
1 2 3।
म सुरुमा हार खाएँ त्यस्तो।
म त फेरि पुगाइदिन्छु साथीहरू यस्तै गरेर।
म पनि यस्तै गरी पुगाइरहेको छु गाइस, देख्न सक्नुहुन्छ। म झन् उल्टो एउटा हातले क्यामेरा समातेर।
देखिस् केही भन्नु छ त अब?
तपाईँको डन्डीवाला भएर पो
डन्डीको त उनै छैन, केही भन्नु छ त अब? ए सुनिल केही भन्नु छ?
छैन छैन छैन।
देखिस् नि। यस्तै गरेर मैले एकचोटि साइकल चलाउँदा चलाउँदा म यहाँबाट नेपालगञ्ज गएर कोहलपुर हुँदै भुरिया हुँदै आइदिएको ल। तर आजकल सक्दैन त्यति टाढा।
लागि ल।
अनि सपनामा फेरि ल, विपनामा त बहुत गाह्रो लाग्छ। अब चाहिँ आजको हाम्रो दिन 15 किलोमिटर भनेको घुम्दा घुम्दा 20 किलोमिटर पुगिसक्यो आजको हाम्रो साइकल यात्रा।
अगाडिको पहिला चिप्लिन्छ।
खै आजको हामीलाई वा आजको हाम्रो साइकल यात्रा यति होला जस्तो छ साथीहरू। अब अर्को दिनको साइकल यात्रामा फेरि भेट्नुपर्छ। साइकल चलाउँ, स्वस्थ रहौँ, बाइक नचलाउँ, प्रदूषण नगरौँ, वातावरण पनि स्वच्छ राखौँ, मुटु कलेजो पनि स्वस्थ राखौँ। भइसक्यो आज त लुवात फर्किसकेँ म साइकल चलाउँदा चलाउँदै। आजलाई चाहिँ अब हामी यति नै होला जस्तो छ, अब चाहिँ जान्छु ल।
यो यहाँबाट यहाँबाट। दाइ।
आजलाई चाहिँ यति नै साथीहरू, अब हाम्रो भोलिको भ्लगमा भेट्नुपर्छ। आज म थाकिसकेँ, गुल्ली भइसक्यो, जी गुल्ली भइसक्यो। बाई, भोलिको भ्लगमा भेटौँला।